नमस्ते। आज हामी दुई यस्ता बौद्ध कथाहरूमा डुबुल्की मार्दैछौँ जसले एउटा एकदमै आधुनिक, हाम्रो जस्तै लाग्ने समस्यालाई छुन्छ। त्यो हो आफूसँग सबै थोक भएर पनि भित्रभित्रै एक्लो महसुस हुनु।
हामी आखिर के को पछि दौडिरहेका छौँ? यो कथाले हामीलाई यही प्रश्न सोध्छ। जीवनको यो नरोकिने दौड जुन जन्मिएदेखि सुरु हुन्छ र कहिले सकिँदैन जस्तो लाग्छ, त्यसमा एकछिन रोकिएर सोच्न लगाउँछ।
ल, अब भेटौँ हाम्रा दुई पात्रहरूलाई। हेर्दा त एकदमै फरक। एकातिर छ एउटा गरिब युवक जसको साथमा केही पनि छैन। अर्कोतिर छ एक धनी व्यापारी जसको साथमा सबै थोक छ। तर अचम्मको कुरा के छ भने दुवै एउटै ठाउँमा आइपुगेका छन्, निराशाको खाडलमा। दुवैलाई एउटै पीडाले सताएको छ, गहिरो एक्लोपन।
एकातिर केही नहुने, अर्कोतिर सबै थोक हुने, तर दुवैलाई एउटै पीडा। यो विरोधाभासले के देखाउँछ त? सायद हाम्रो दुःखको जड बाहिरी कुरामा होइन। त्यसो भए यो एक्लोपन, यो पीडा आखिर आउँछ कहाँबाट? त्यो युवकलाई यति एक्लो महसुस भयो कि उसले सोच्यो, यो संसारमा सबै स्वार्थी छन्, मेरो कोही छैन। यही सोचेर उसले घर छोडिदियो। ऊ भौतारिँदै हिँड्यो, सायद कुनै शान्ति मिल्छ कि भनेर। अनि एक दिन उसले एक गुरुलाई आफ्ना चेलाहरूलाई ध्यान सिकाउँदै गरेको भेट्टायो। गुरुले भन्दै हुनुहुन्थ्यो, ध्यानले हामीलाई एक्लो बनाउँछ र यही एक्लोपनले सत्यको बाटो देखाउँछ। यो सुन्ने बित्तिकै त्यो युवक त हाँस्यो। उसले गुरुलाई भन्यो, त्यसो भए त म तपाईँहरूभन्दा ठूलो ज्ञानी भएँ नि। म त ध्यानै नगरी वर्षौंदेखि एक्लो छु।
तर गुरु त गुरु नै भए। उहाँले त्यो युवकमा यस्तो कुरा देख्नुभयो जुन युवक आफैले देख्न सकेको थिएन। र यहीँबाट सुरु हुन्छ एउटा यस्तो खुलासा जसले उसको पीडाको वास्तविक कारण देखाइदिन्छ।
गुरुले सोध्नुभयो, यदि तिमी साँच्चै एक्लो छौ भने तिम्रो पछाडि यो भिड को हो? युवक झस्क्यो। उसले हत्तपत्त पछाडि फर्केर हेर्यो, तर त्यहाँ कोही पनि थिएन। ऊ अलमलमा पर्यो र भन्यो, कहाँ छ भिड? मैले त सबैलाई छोडेर आएको हुँ।
त्यसपछि गुरुले मुस्कुराउँदै सम्झाउनुभयो, त्यो भिड बाहिर होइन, तिम्रो भित्र छ। उहाँले भन्नुभयो कि त्यो युवकले शारीरिक रूपमा कसैलाई बोकेको छैन, तर उसको मनभित्र एउटा सिङ्गो भिड छ। परिवारको, साथीभाइको, दुश्मनको, उसका इच्छाहरू, चिन्ताहरू, पुराना यादहरू अनि पछुतोहरू। यो अदृश्य भिड ऊ जहाँ जान्छ सँगसँगै जान्छ।
अनि युवकले गुरुको कुरा मान्यो। उसले 30 दिनसम्म आश्रममा बसेर ध्यान गर्ने र त्यो भित्री भिडलाई कसरी विदा गर्ने भनेर सिक्ने निधो गर्यो। अब सुरु भयो उसको आफ्नै मनसँगको लडाईँ, एउटा निकै कठिन यात्रा।
साँचो एकान्त पाउनु सोचे जस्तो सजिलो थिएन। यो त आफ्नै मनसँगको एउटा ठूलो युद्ध थियो। सुरुका दिनहरू त निकै गाह्रो भयो। एकछिन बस्न पनि सकेन। शरीर दुख्ने, झमझमाउने। जब शरीरलाई अलिकति शान्त पार्न खोज्यो, मनमा विचारहरूको बाढी आयो। कहिले निद्राले सताउने, कहिले पुराना यादहरू, नचाहिने कल्पनाहरू र डरहरूले घेर्ने। तर ध्यान गर्दै जाँदा उसले साँच्चीकै त्यो भिड देख्न थाल्यो। चिन्तित परिवार, गुनासो गर्ने प्रेमिका, पैसा माग्ने साउहरू सबै उसको मनमा नाचिरहेका थिए। र जब उसले ती सबैलाई साक्षी भावले हेर्न थाल्यो, एक एक गरेर त्यो भिड हराउँदै गयो।
अनि एक दिन ध्यानको गहिराईमा उसले एउटा अद्भुत कुरा महसुस गर्यो। उसले गुरुलाई भन्यो, गुरु, तपाईँले ठिक भन्नुभएको थियो, मैले त्यो भिड देखेँ। मैले त सबैलाई आफूसँगै बोकेर हिँडेको रहेछु। उसलाई बल्ल थाहा भयो कि साँचो एक्लोपन भनेको शारीरिक रूपमा एक्लै हुनु होइन रहेछ।
30 दिनपछि उसले गुरुलाई भन्यो, मैले त्यो भिडलाई विदा गरिदिएँ, अब म साँच्चै एक्लो छु। यति एक्लो कि अब त म म पनि छैन। उसले त्यो गहिरो शान्ति, त्यो शून्यता भेटायो जहाँ मनको कोलाहल थिएन।
अब युवकको कथालाई एकछिन यहीँ छोडेर फेरि त्यही धनी व्यापारी कहाँ फर्कौँ। याद छ, जसले जीवनभर धन कमायो तर अन्त्यमा हात लाग्यो शून्य। उसले पनि एउटा निकै महत्त्वपूर्ण प्रश्न सोधेको थियो।
प्रश्न थियो, संसारको सबैभन्दा ठूलो खुसी के हो? व्यापारी आफैले जवाफ भेट्टाउन सकेन, त्यसैले उसले आफ्ना छोराहरूलाई यो प्रश्नको उत्तर खोज्न पठायो। र संयोगले उता आश्रममा गुरुले पनि आफ्ना शिष्यहरूलाई ठ्याक्कै यही प्रश्न सोध्नुभयो।
शिष्यहरूले आफ्नो विचार राखे। एकजनाले भने, सबैभन्दा ठूलो खुसी त स्वस्थ शरीर हो। अर्कोले तर्क गरे, होइन, सन्तुष्ट मन नै सबैभन्दा ठूलो खुसी हो। यी जवाफहरू पनि गलत त थिएनन्, तर गुरुले अझै गहिरो सत्य बताउनुभयो।
गुरुले भन्नुभयो, संसारको सबैभन्दा ठूलो खुसी भनेको कुनै कुरा पाउनु होइन। यो त एउटा हुनुको अवस्था हो। त्यो अवस्था हो जब हाम्रो मन र शरीर दुवै एकैसाथ पूर्ण रूपमा वर्तमान क्षणमा हुन्छन्। त्यही हो परम आनन्द।
ल, यो त ठूलो कुरा भयो। तर आजको यो भागदौडको जिन्दगीमा, यो व्यस्त संसारमा यस्तो अवस्थामा कसरी पुग्ने त? के यो सम्भव छ? गुरुको शिक्षा अनुसार हाम्रो मन प्राकृतिक रूपमा त खाली हुन्छ, तर हामी यसलाई विगतका पछुतो र भविष्यका चिन्ताहरूको फोहोरले भरिदिन्छौँ। सोच्नुहोस् त, हामी खाना खाइरहेका हुन्छौँ, तर हाम्रो मन अफिसको काममा वा भोलिको चिन्तामा डुबेको हुन्छ। शरीर एकातिर, मन अर्कोतिर। यही असन्तुलनले नै तनाव र दुःख निम्त्याउँछ।
र ध्यान भनेको यही मन र शरीरलाई एकै ठाउँमा यही क्षणमा ल्याउने अभ्यास हो। यो मनसँग जोड जबरजस्ती गर्ने कुरा होइन। मन त भट्किहाल्छ। ध्यान भनेको त जब जब मन भट्किन्छ, त्यसलाई मायाले, धैर्यतापूर्वक फेरि वर्तमानमा फर्काएर ल्याउने कला हो, पटक पटक।
त्यसो भए यी दुवै कथाहरूबाट हामीले के सिक्यौं त? पहिलो कुरा, साँचो एक्लोपन बाहिर होइन, भित्र हुन्छ। दोस्रो, हामी सबैले आफ्नो मनमा विचार, याद र इच्छाहरूको एउटा भिड बोकेर हिँडेका छौँ। तेस्रो, सबैभन्दा ठूलो खुसी भनेको मन र शरीरलाई वर्तमानमा एकसाथ ल्याउनु हो र यो गर्ने सबैभन्दा राम्रो तरिका ध्यान हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो भित्री शान्ति पाउन जंगल वा गुफा जानु पर्दैन। यो त व्यस्त जीवनको बीचमा पनि पाउन सकिन्छ।
अन्त्यमा त्यो युवक जो अब ज्ञानी भइसकेको थियो, उसले फेरि आफ्नो पुरानै जीवनमा फर्कने निर्णय गर्यो। किन? किनकि अब ऊ आफ्नो जिम्मेवारीहरू पूरा गर्न सक्थ्यो, तर मानसिक बोझ बिना। गुरुको अन्तिम शिक्षा यही थियो, धेरै सिक्नु, धेरै जान्नु, तर केही पनि नराख्नु। मतलब ज्ञान र अनुभवहरू जम्मा गर्ने होइन, तर हरेक कुराप्रति अनासक्त हुने, किनकि साँचो स्वतन्त्रता त्यहीँ छ,